10 वर्ष जनयुद्धकालमा युद्ध गरेर उहाँहरूको यहाँका शहीदहरूले रगत बगाउनु भएको फल हो आज म। नभए हिजो हामी यहाँ महिलाहरू यसरी अगाडि आएर बोल्न सक्ने अवस्था थिएन। योभन्दा अगाडि उहाँहरूलाई म एकदम भित्री मनदेखि नै सम्झन चाहन्छु। र तपाईँहरूले एउटा के सम्झनु भन्दाखेरि यहाँका महिला आमा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू अब घरमा चुलो चौको गरेर मात्रै बस्ने होइन, तपाईँहरू पनि म निम्लेकी अथवा हिजो उर्मिला थामीको ठाउँमा पनि हाम्रै योगदानले गर्दा आएको थियो नि त। त्यही भएर तपाईँहरू पनि अब आउनुपर्छ। घरमा सधैँ चुलो चौको गरेर मात्रै नबस्नु होला भन्न चाहन्छु म। र हाम्रो माओवादीको एजेन्डाहरू त मैले यहाँ आएर भनिराख्नु पर्दैन, किनकि यहाँको तपाईँहरू सम्पूर्ण बुझ्न चाहन्छ, दलितको अधिकार, महिलाको अधिकार, जनजातिको अधिकार त हाम्रो पार्टीले ल्याएको हो नि। तपाईँहरूलाई म जितिसके पछाडि यो देख्न पाउने हो कि नपाउने हो, कहाँ जाने होला, त्यो कुरा नसम्झिनु होला। हिजो म मार्फुमा थिएँ भने अब गौरीशङ्करको गाउँपालिकामा बसेर तपाईँहरू माझ रहनेछु। तपाईँहरूको महिलाहरूको समस्या के छ, महिला स्वास्थ्य स्वयंसेविकाको समस्या के छ, त्यसै गरी बालबालिकाहरूलाई के गर्नुपर्छ, म जितेर आइसके पछाडि यो काम म गर्नेछु। यसका लागि तपाईँहरूले मलाई मङ्सिर 16 गतेको दिन हँसिया हतौडा चिन्हमा मतदान गरेर मलाई विजय गराउनु होला र तपाईँहरूको माझ फेरि पनि म आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।